नमस्ते, तपाईहरु सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा आज फेरि हार्दिक स्वागत गर्दछु। म डाक्टर भुपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मेडिसिन विभागका सहप्राध्यापक हुँ र मैले विगत लामो समयदेखि युट्युब च्यानल डाक्टर साथीमा विभिन्न रोगहरूको सरल नेपाली भाषामा कुराहरू गर्दै आइरहेको कुरा हजुरहरू सबैलाई अवगतै छ र यस क्रममा आज हामीहरूले छलफल गर्ने विषय भनेको हार्ट फेलर सम्बन्धी हो अथवा मुटुले राम्रोसँग काम नगरिसके पश्चातको समयमा बिमारीमा के कस्ता लक्षणहरू आउँछ, त्यसका जाँचहरू कसरी गरिन्छ र उपचार के हो भनेर आज हामीहरूले छलफल गर्न आँटेका छौँ। हार्ट फेलर अथवा मुटु फेललाई चाहिँ कसरी व्याख्या गर्न सकिन्छ भने हाम्रो मुटुको काम भनेको रगतलाई पम्प गर्ने हो, टक टक गरेर पम्प गर्ने हो। सरदर एउटा व्यक्तिमा एक मिनेटमा 60 देखि 100 चोटिसम्म मुटुले रगतहरू पम्प गर्ने हुन्छ। तर यो पम्प गर्ने ब्लड चाहिँ मुटुमा कहाँबाट आइपुग्छ भन्दाखेरि हाम्रो शरीरमा भएका दुईटा फोक्सोमा अक्सिजन लिएर फोक्सो बाक हुँदै त्यो फोक्सोमा भएका फोक्सोमाबाट बग्ने रगत चाहिँ हाम्रो देब्रे साइडको मुटुमा आइपुग्छ र त्यसले पम्प गरेर शरीरको विभिन्न भागहरूमा रगत पुग्ने काम गर्छ। र मुटु फेल हुँदाखेरि चाहिँ के हुन्छ भने शरीरको विभिन्न भागहरूमा रगत पुग्ने प्रक्रिया जुन हुन्छ त्यसमा अप्ठ्यारो हुन्छ र अप्ठ्यारो भएको कारणले गर्दाखेरि यो मुटुमा नै तपाईँको चाहिँ रगतहरू जम्मा भएर बस्ने र त्यो जम्मा भएको कतिपय रगतहरू चाहिँ पछाडि फोक्सोतिर फर्केर आउने हुन्छ र यस्तो खालको समस्यालाई हामीले हार्ट फेलर अथवा मुटु फेल भएको भनेर भन्छौँ। कस्ता व्यक्तिहरूलाई मुटु फेल हुन सक्छ भनेर हामीले छलफल गरौँ। मुटुले फेल हुनुपर्ने कारणमा बुझ्नुभन्दा अगाडि मुटुको चाहिँ जुन तह हुन्छ तीनवटा तहमा हुन्छ। सबैभन्दा बाहिरको कभरलाई हामीले पेरिकार्डियम भनेर भन्छौँ। त्यसपछि त्यो चाहिँ मुटुको खोल हो। त्यो मुटुको खोलभन्दा भित्र मुटुले पम्प गर्ने सहयोग गर्ने मासु हुन्छ, जसलाई हामी मायोकार्डियम भन्छ र त्योभन्दा भित्र इन्डोकार्डियम हुन्छ, जसले हाम्रो भल्भहरू पनि बनाएको हुन्छ। र मुटु फेल हुनुमा चाहिँ यो पेरिकार्डियममा को समस्या आयो भने पनि हुनसक्छ। जस्तै पेरिकार्डियममा आउने समस्याहरू भनेको चाहिँ विभिन्न किसिमका पेरिकार्डियमभित्र हजुरको चाहिँ पानी जम्मा हुने रोग पेरिकार्डियल इफ्युजन भन्छ, त्यो कारणले हुनसक्छ। मुटुको मासु अथवा मायोकार्डियममा समस्या आयो भने हुनसक्छ। मायोकार्डियममा सामान्य भाइरसले पनि असर गर्न सक्छ, कतिपय रक्सी खाने व्यक्तिहरूमा पनि असर हुनसक्छ र कुनै वंशानुगत रूपमा पनि आउन सक्छ। यस्ता खालका रोगहरूले गर्दा मायोकार्डियममा असर गर्न सक्छ भने विभिन्न किसिमका हाम्रो भल्भहरूमा जस्तै मुटुका बाथे रोग भनेर जुन भन्छौँ, जसलाई अङ्ग्रेजी भाषामा र्युमेटिक हार्ट डिजिज भनेर भन्छौँ, त्यो भल्भहरूमा समस्या आएर पनि हाम्रो मुटुमा समस्या आउन सक्दछ। यी बाहेक मुटुले पम्प गर्दाखेरि अप्ठ्यारो महसुस गर्ने अवस्था हुन्छ, जसलाई हामीले प्रेसर भन्छ। प्रेसरका रोगीहरूमा पनि मुटुको समस्याहरू आउन सक्दछ र मुटु आफैलाई पनि रगतहरू चाहिने हुन्छ र मुटुको रगत बग्ने नलीमा समस्या हुँदाखेरि पनि तपाईँको आउन सक्छ, जसलाई हामीले चलन चल्तीको भाषामा हार्ट एट्याक पनि भनेर भन्छौँ र हार्ट एट्याक भएका पेसेन्टहरूमा पनि मुटुले राम्रोसँग काम गर्न भने सकेको हुँदैन। अब सर जाउँ हामीले प्रेसरका बिमारीहरू, मुटु सम्बन्धी भल्भका समस्या भएका, यो मायोकार्डियम भन्नेका समस्या भएका अथवा डायबिटिजका पेसेन्टहरूमा अथवा पुरानो हार्ट एट्याक भएका बिरामीहरूमा चाहिँ मुटु फेल हुने सम्भावना हुन्छ र त्यस्तै व्यक्तिहरू चाहिँ मुटु फेल भएर अस्पतालहरू आउनुहुन्छ। अब लक्षणतर्फ जाउँ हामीले। लक्षण चाहिँ अब मुटुले ठक्क पम्प गर्दाखेरि शरीरभरि फैलिनुपर्छ र मुटु फेल भएको पेसेन्टमा त्यसरी नफैलिएको हुनाले गिदीमा रगतको मात्रा कम हुँदाखेरि बेला बेलामा चक्करहरू आइराख्ने, विशेष गरी उठ्दाखेरि हुन्न चक्कर जस्तो आउने हुनसक्छ। धेरै नै रगतको मात्रा कम भयो भने व्यक्ति बेहोस पनि हुन सक्दछ र हातखुट्टामा रगतको मात्रा कम भइसकेपछि हातखुट्टा गलेको जस्तो हुने, थाकेको जस्तो हुन सक्दछ।
र हजुरको केही काम गर्दा पनि फतक्क गलेको जस्तो बिरामीहरूले भनिराख्नुहुन्छ, त्यो चाहिँ रगत नपुगेर हुन्छ। अब मुटुभित्रै रगत जाम हुँदै जाँदाखेरि त्यो रगत चाहिँ सुरुमा फोक्सोतिर फैलिन्छ। फोक्सोतिर फैलिसकेपछि म्यालाई स्या स्या गर्ने हुन्छ, सास फेर्न दम फुल्या जस्तो हुन्छ र सुरुको अवस्थामा केही अलिकति जोडले काम गर्दाखेरि मात्रै दम फुल्ने हुन्छ भने पछि हुँदै गएपछि आराम गरेर बसेको बेलामा नि दम फुल्ने हुन्छ। तर मुटु फेल हुँदाखेरि एउटा चिज हुन्छ, त्यो भनेको मान्छे चाहिँ ढल्केर सुतेर बसेको बेलामा अचानक सास फेर्न गाह्रो भएर उठ्नुपर्छ। प्रायः जस्तो बिरामीहरू राति सुतिसकेको 2-3 घन्टापछि सास फेर्न गाह्रो भयो, मेरो सास रोक्यो भनेर अचानक उठ्नुहुन्छ र उठेको 30 देखि 45 मिनटमा बिस्तारै आराम हुन्छ भने यो मुटु फेल भएको लक्षण हुन सक्छ है। त्यस हुनाले यस्तो भयो भने चाहिँ कतै मेरो मुटुमा समस्या भयो कि भनेर अस्पताल तुरुन्तै आउनुहोला। त्यसपछि फोक्सो हुँदै हाम्रो दाहिने साइडमा पनि रगतहरू जाम हुन थाल्छ र दाहिने साइडबाट चाहिँ पछि शरीरभरि नै रगत जाम भएर हाम्रो खुट्टाहरू सुन्निन सक्छ, हाम्रा कलेजाहरू सुन्निन सक्छ र हाम्रो पेटहरू फुलिन सक्छ। त्यसो हुनाले खुट्टा सुन्निनु, हात खुट्टा सुन्निनु, पेट फुलिनु पनि मुटु फेल भएको अर्को लक्षण हो। यस्तो घाँटीको साइडतिर हेर्दाखेरि घाँटीका नसाहरू मोटो जस्तो देख्नु र घाँटीमा टक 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 गरेर नसा हान्नु पनि मुटु फेल भएको लक्षण हुन सक्छ र यस्तो देखेमा चाहिँ कतै मेरो मुटुमा समस्या छ कि भनेर अस्पताल आउनु पर्छ है त। मुटुका लक्षणहरू भनेका यिनै हुन्। फेरि एकचोटि म दोहोऱ्याउँछु, तपाईँ थाक्नुभयो काम गर्दाखेरि स्यास्या भयो, चक्करहरू आइरहेको छ, हातखुट्टा सुन्निएको छ र गर्दनका नसाहरू फुलेर गएको छ भने चाहिँ तपाईँको मुटुमा समस्या आएको हुन सक्छ र यस्तो अवस्थामा अस्पताल आउनु र आफ्नो मुटुलाई राम्रोसँग जचाउनुहोला है त। अब हजुरहरू यस्तो खालको लक्षण लिएर अस्पतालमा आउनु भइसकेपछि डाक्टर साहबहरूले के गर्नुहुन्छ भने पहिलो कुरा त हजुरहरूको कुरा बुझ्नुहुन्छ, तपाईँलाई दम कस्तो खालको छ, सुतेको बेलामा अप्ठ्यारो हुन्छ कि हुँदैन, मुटुका धड्कनहरू के कस्तो छन्, तपाईँ गल्नुहुन्छ कि हुन्न, सबै कुराको बुझ्नु भएपछि तपाईँको मुटुमा केही समस्या छ कि भनेर यो स्टेथोस्कोप भन्छ, यसले तपाईँको चाहिँ मुटुको चालहरू सुन्ने काम गर्नुहुन्छ र त्यो सुनिसकेपछि डाक्टर साहबहरूले मुटुको चालमा केही गडबडी पाए भने मुटु फेल भएको शङ्का गर्नुहुन्छ। यो बाहेक डाक्टर साहबहरूले तपाईँलाई सामान्य जाँचमा सामान्य रगतको परीक्षणहरू गर्नुहुन्छ, ECG भन्ने जाँच हुन्छ जहाँ मुटुको गतिविधिहरू थाहा हुन्छ, एक्सरे गरेर मुटुको आकारहरू कस्तो छ, मुटुले गर्दा फोक्सोमा के कस्तो असर भएको छ भनेर जाँच गर्नुहुन्छ र साँच्चै नै मुटुमा के कस्तो असर गरेको छ भनेर गर्नको लागि चाहिँ इकोकार्डियोग्राफी भन्ने टेस्ट गर्नुपर्छ। त्यो भनेको एक किसिमको भिडियो एक्सरे जस्तै हो, तर विशेषतः मुटुको लागि गरिने भिडियो एक्सरेलाई इकोकार्डियोग्राफी भनिन्छ। यो धेरै जस्तो ठुलो खालको अस्पतालहरूमा यो उपलब्ध हुन्छ है त। इकोकार्डियोग्राफीद्वारा चाहिँ मुटुको काम कस्तो छ, कुन अङ्गमा कस्तो खालको असर गरेको छ भन्ने कुरा जानकारी हुन्छ र डाक्टर साहबहरूले तपाईँलाई गर्नु भनेर सल्लाह चाहिँ दिनुहुन्छ। यो बाहेक पनि अरू विभिन्न किसिमका टेस्टहरू हुन्छन् जुन विभिन्न अस्पतालको सेवा अनुसार फरक पर्छ। कतिपय पेसेन्टहरूलाई हार्ट एट्याकको लक्षण जस्तो आयो भने तपाईँको एन्जियोग्राफीहरू गर्ने सल्लाह पनि डाक्टर साहबहरूले हजुरहरूलाई दिनुहुन्छ है। अब मुटुको समस्या हुँदाखेरि के के समस्या हुन सक्छ भनेर बुझौँ। मुटु एउटा यस्तो अङ्ग हो, एक महत्त्वपूर्ण अङ्ग हो। त्यस हुनाले मुटुले राम्ररी काम गरेन भने, मुटु रगतहरू राम्रोसँग सप्लाई गरेन भने हाम्रो किडनीमा पनि समस्या आउन सक्छ र किडनी फेल हुन सक्छ। र तपाईँको मुटुले काम नगरेपछि व्यक्तिहरूमा निमोनियाहरू पनि बढी हुन्छ, कलेजो सुन्निसकेपछि पेट दुख्ने र जन्डिसको समस्या पनि मुटु फेल भएको पेसेन्टहरूलाई आउन चाहिँ सक्छ। अब उपचारतर्फ जाउँ। बिरामीहरू दुईटा अवस्थामा आउनुहुन्छ। एउटा एकदमै सास फेर्न अप्ठ्यारो भएर स्टेज 4 भन्छ, अप्ठ्यारो भएर एकदम डाक्टर साहब मलाई सासै फेर्न गाह्रो भयो, मलाई सुत्दा गाह्रो भयो, एकदम अप्ठ्यारो भयो भनेर इमर्जेन्सी पनि आउनुहुन्छ। र अर्को खालको बिमारीहरू अलिकति हिँड्दा गाह्रो हुन्छ, मेरो मुटुको धड्कन अलिक छिटो छिटो भए जस्तो हुन्छ भनेर ओपिडीमा पनि आउनुहुन्छ। जहाँबाट आए पनि हामीले सुरुमा बिरामीहरूलाई राम्रोसँग जाँच गरेर रोगको पहिचान गरिसकेपछि दबाईहरू दिनुपर्ने हुन्छ। दबाईमा विशेषतः एउटा पिसाब लाग्ने दबाई हुन्छ जसलाई हामीले फ्रुसेमाइड भन्छौँ अथवा अरू त्यससँगै जोडेर दिने दबाई स्पाइरोनोल्याक्टोन भन्छौँ। नेपाली मार्केटमा धेरै किसिमका दबाईहरू जस्तै ल्यासिल्याक्टोन भन्छ, फ्रुसेल भन्छ, यस्ता खालका दबाईहरू डाक्टर साहबहरूले हजुरहरूलाई दिनुहुन्छ।
अस्पतालमा इन्जेक्सनकै लागि भनेर चाहिँ एउटा ल्यासिक्स भनेर पाउने फ्रुसेमाइड दबाई डाक्टर साहबहरूले दिनुहुन्छ। त्यो दबाईले हजुरको पिसाब बढाउँछ र पिसाब बढेपछि अलिकति सास फेर्न सहिलो हुन्छ। यसबाहेक हजुरहरूलाई अलिकति ठाडो गरेर राख्नुहुन्छ, अक्सिजनहरू दिनुहुन्छ र बिस्तारै अरू दबाईहरू जस्तै हामीले बिटा ब्लकर भनेर दिने दबाईहरूमा मेटोप्रोलोल अथवा बिसोप्रोलोल अथवा कार्बिडिलोल जस्ता दबाईहरू चाहिँ अवस्था हेरेर दिनुहुन्छ। अर्को हामीले एसी इन्हिबिटर भनेर भन्ने दबाई इनालाप्रिल अथवा ऱ्यामिप्रिल भन्ने जस्ता दबाईहरू पनि दिनुहुन्छ। यी बाहेकका अरू दबाईहरूमा रोगको प्रकृति हेरेर हजुरलाई एस्पिरिन जस्ता दबाईहरू, एटोर्भास्टाटिन जस्ता दबाईहरू पनि डाक्टर साहबहरूले दिनुहुन्छ। र राम्ररी उपचार र अलिकति समयमै उपचार गर्न पायो भने चाहिँ यो हार्ट फेलियरका लक्षणहरू जो स्यास्या हुनेछ अलिकति चाँडै सुधार हुन्छ। तर हजुरको मुटुले साह्रै काम नगरेको हो भने चाहिँ पटक पटक रूपमा अस्पताल भर्ना भइराख्नुपर्ने हुनसक्छ हजुरहरूलाई। त्यसो हुनाले समयमै उपचार गराउनु। अरू अब भल्भ सम्बन्धीको समस्या छ भने कतिपय अवस्थामा भल्भको ट्रिटमेन्ट गर्नुपर्ने, सर्जरीहरू गर्नुपर्ने, भल्भहरू ठुलो बनाउनु पर्ने हुन्छ। विभिन्न किसिमका यसको उपचार विधि हुन्छ। एकदम महँगो खालको विधि पनि हुन्छ, जस्तै हामी आइसिडी भन्ने मेसिनै राख्ने पनि हुन्छ, तर अलिक महँगो विधि हो त्यो। यसरी उपचार गरिन्छ। अब यस्तो समस्या हुँदो रहेछ र यसबाट जोगिने कुरा के हो भनेर म अन्त्यमा छलफल गर्छु। मुटु आफैमा फेल हुने होइन। मुटु फेल हुनको लागि हामीले प्रेसरलाई कन्ट्रोल गरेनौँ, सुगरलाई कन्ट्रोल गरेनौँ, हार्ट एट्याक आफूलाई हुन दियौँ, चुरोटहरूको अत्याधिक सेवनहरू गऱ्यौँ, रक्सीहरू बढी खायौँ भने चाहिँ मात्र हाम्रो मुटुमा समस्या आउन सक्ने हुनाले चाहिँ हामीले सकेसम्म सकिने जति प्रेसरलाई कन्ट्रोलमा राख्ने, डायबिटिसलाई कन्ट्रोलमा राख्ने, कोलेस्ट्रोललाई कन्ट्रोलमा राख्ने र यो भल्भको डिजिज छ भने समयमै त्यसको चाहिँ दबाईहरू लिने गर्दाखेरि चाहिँ तपाईँको मुटु सुरक्षित रहन्छ है त। आजलाई यति नै। डाक्टर साथी युट्युब च्यानल हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद। तपाईँहरूले सेयर, सब्सक्राइब र लाइक गर्न भुल्नुहुन्न होला भन्ने आश गरेको छु। आउनुहोस्, यो नेपाललाई सुसज्जित नेपाल बनाऊँ र सबैलाई आफ्नो दाजुभाइलाई केही सिकाउँ र उहाँहरूलाई जुन एउटा केही नबुझेर एकदम